अमरको सपना। हिमालको काखमा जहाँ चिसो हावा र न्यानो घामको लुकामारी चलिरहन्छ, त्यही एउटा सानो गाउँ थियो जसको नाम शान्तिपुर थियो। तर नाम शान्तिपुर भए पनि त्यहाँको जीवन त्यति शान्त थिएन। यो कथा हो त्यही गाउँमा बस्ने एउटा गरिब परिवारको जसको अगुवा थियो अमर। अमर जसको काँधमा आफ्नो बुढी आमा, श्रीमती र दुई छोराछोरीको जिम्मेवारी थियो, जसको जीवन सङ्घर्षको अर्को नाम थियो। अमरको घर एउटा जीर्ण माटो र खरले बनेको झुपडी थियो। झुपडीको छानोबाट बर्खामा पानी चुहिन्थ्यो र जाडोमा चिसो सिधै भित्र छिर्छ। उनको सम्पत्ति भनेको एउटा सानो बारी थियो जहाँ उनले दुःख सुखले केही सागसब्जी फलाउँथे। तर त्यो सागसब्जीले परिवारको पेट भर्न पर्याप्त हुँदैनथ्यो। हरेक बिहान सूर्यको पहिलो किरणसँगै अमरको दिन सुरु हुन्थ्यो। उनी फाटेको धोती लगाएर खाली पेट खेतमा पुग्थे। फाटेका हात र खुट्टामा माटो लागेको हुन्थ्यो, तर उनको आँखामा आफ्ना परिवारका लागि केही गर्ने सपनाको चमक थियो। उनको श्रीमती रमा बिहानै चुलो चौकोमा लाग्थिन्। चुलोमा प्राय बासी भात हुन्थ्यो, कहिलेकाहीँ त त्यो पनि हुँदैनथ्यो। उनीहरूका दुई छोराछोरी 7 वर्षको अर्जुन र 5 वर्षकी सीता भोकै स्कुल जान्थे।